नमस्ते मायालुहरू, welcome back to the vlog of Kaji vlog है त। बाइक आइदिएर फेरि तलतिरबाट तपाईँले पनि देखाउनु एकछिन तल मिलाइदिउँ। बाइक गयो होइन त। बोल्न कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ कि मान्छे देखेपछि, त्यस्तो खासै अप्ठ्यारो त हुने होइन। अनि तलतिर गइदिनु लागेको चामल लिनलाई। एकछिन घर आएर 12, 12:30 भएको थियो खाना खान आएको, लगभग 3 बजिसक्यो, दिनै बितिसक्यो नि त। बिस्तारै बिस्तारै राति हुन्छ नि त, 6 बजे नै राति हुन्छ अहिले त। सो तेल छ यहाँ, चामल छ यहाँ, दुई बोरा घरको लागि हेरेको छन्। पसल यहाँ छ, कालीमाटीतिर छु म चाहिँ, जाम परिरहेको छ त्यता। घर पुऱ्याउनु पर्छ यो तेल र चामल, अनि भेट्छ त। सानो कहाँ गएर हो? सो यसलाई स्कुलमा लिन आइदिएको आज चाहिँ, धेरै पछि, हप्ता दिन भयो। नयाँ ब्याग हो? नयाँ ब्याग किने? ल, नयाँ ब्याग पनि किनिसकेको छ यार यसले त। नयाँ। खोइ जम्मीको खेल्ने खानेकुरा? त्यो जम्मीको के
जम्मीको कलर हुन्छ नि त्यहाँ।
जम्मीको खानेकुरा हो?
अनि यो चुसेर खाने।
हो र?
अनि चपाउने।
ए, मलाई थाहा छैन। हाम्रो स्कुटर कुन हो? ल हिँड, स्कुटरमा गएर बस्छ। हेर्नु अब पुरा नाच्दै उसको खानेकुरा पायो अब। ल, ल बस। सामानै सामान छ आज त, कसरी बस्छस्? बस। सक्छस्? ल बस। हेर्नु, च्याट्ट पारामा स्कुल गएर आइसकेको छ। धेरै पछि, एक हप्तापछि स्कुलमा लिन आइदिएको। हेर्नु बस्यो, मस्त बस्दिन्छ। ल जाउँ है त। ओ, चामल लिएर आइसक्यो दुई बोरा, हेर्नु है, दुई बोरा चामल ल्याइसक्यो, होइन देखाएको थिएँ। यहाँ तेल छ, यहाँबाट बोकेर ऊ त्यो तल घरमा। हजुर, एकछिन ल। ऊ त्यहाँ तल लिएर जानुपर्छ कि यहाँ माथिबाट हिँडेर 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 ऊ त्यहाँ तल जानुपर्छ। होइन, कहाँ जाने हो तिमी? तिमी जाने हो र? कहाँ जाने तिमी चाहिँ? म त टाढा जान्छु। जहिले पनि जानु। गाइज, माथितिर आइसक्यो म चाहिँ। लास्ट जाडो भयो यार, ज्याकेट लाउनुपर्छ। ज्याकेटमा छिन लगाइरहेको छु। टी सर्टमा चाहिँ तिर लास्ट जाडो भयो। नदी ट्याक्क पारामा घाम जस्तो लागेको छ। यसो मेरो बेबी एन्टर्क चाहिँ भइसक्यो होइन। हिजो धेरै भ्लग त बनाउन पाएको थिएन, हल्का हल्का क्लिपहरू बनाइयो हिजो पनि। सो गुड मर्निङ मायालुहरू, दुई हात जोडेर नमस्कार गर्न मन थियो, तर एक हात जोडेर गरेँ, किनकि अर्को हातले मोबाइल समाउनुपर्छ नि त। आजभोलि चिप्रा पर्न थालिसक्यो यार आँखामा। चिसो चिसो मौसम छ यार, तातो तातो चिया खानुपर्ने हुन्छ पसलतिर गएर होइन। अनि आज एन्टर्क मायालुको पनि सर्भिसिङ दिनुपर्ने बेला भइसक्यो। किन भन्नु न, यो मिटर बिग्रेर यार एक महिना भइसकेको छ यार। दसैँभन्दा अगाडि सर्भिसिङ गर्छु गर्छु भन्दा भन्दै दसैँ कटेर तिहारै आउनुला। बल्ल बल्ल गर्नुपर्ने बेला त भर्खर भर्खरै भयो, नभए 1500मा गर्थेँ मैले होइन, गरेको छैन। आज एन्टर्कलाई छोडिदिनुपर्छ मायालुलाई, मेरो मायालुलाई टक्क सर्भिसिङमा छोडिदिन्छौँ हामी। अनि यो तेलको मिटर पनि बनाउनुपर्छ, यो तेलको मिटर पनि बिग्रिरहेको छ नि त हाम्रो मायालुहरू। तेलको मिटर नदेखेर कम टेन्सन भएको छ, किलोमिटर रोकिएको छ मेरो यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ सिटीको भ्यू, टक्क गाउँतिरै छु, गाउँ जस्तै छ मेरो घरहरू होइन। ट्याक्क पारामा चिसो मौसम भयो, झिलिमिली झिलिमिली जिल्ला हुन्छ, यो पुरै झिलिमिली हुन्छ अनि रमाइलो हुन्छ तिहारमा होइन त। खुसीतिर छु म चाहिँ होइन त, टिभीएस बाइक मार्टमा स्कुटर सर्भिसिङ गर्न दिइसकेँ। आछु गर्मी भनेर। सो एउटा यो हातमा पेपर आइसक्यो सर्भिसिङको, स्कुटर टक्क सर्भिसिङ हुन्छ हो। म चाहिँ लाग्छु, पठाउ गराएको थिएँ मैले, पठाउ कहाँ आइरहेको छ? पठाउ, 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 पठाउ कहाँ आयो मेरो पठाउ कहाँ गयो? होइन, घाम मस्त चर्किएको छ। त्यो बेबी एन्टर्कको सर्भिसिङ हुन्छ नि। सो स्कुटर सर्भिसिङ गरेर पनि आइयो। लगभग लगभग बिल भनेको तपाईँको 3300 आएको छ होइन, मेरो स्कुटरको 3300 रुपियाँ छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर छ 3300 रुपियाँ बिल आयो यो स्कुटरको। चट्ट सर्भिसिङ पनि गऱ्यो बेबीलाई आज। च्याट्ट पारामा सर्भिसिङ गरेर ल्याइदिएको छु मैले होइन त। यहाँ छ मेरो बेबी स्कुटर। च्याट्ट नुहाइधुवाइ पनि भयो यसको, सबै मोबिल सोबिल सबै चेन्ज गरियो। ल, अब चाहिँ हामी लङ टुर निस्किनु पर्छ चाँडै नै है त, स्कुटर लिएर होइन त। नयाँ लिएर च्याट्ट पारामा खुसी लाग्यो, सर्भिसिङ पनि गरियो, सबै नयाँ भयो होइन। नयाँ त के भन्नु, मोबिल सोबिल चेन्ज भइहाल्छ, एयर फिल्टर सिल्टर सबै चेन्ज भइहाल्यो। अनि अब चाहिँ हामी लङ टुर चाँडै नै जानुपर्छ है त। हेर्नु न, स्कुटर बिहान भर्खर बनाएर पुरै हल्लिरहेको छ, लुचिक लुचिक हल्लिरहेको नि। हेर्नु।
फेरि सर्भिस सेन्टर जानु पऱ्यो एकचोटि। हल्लिएर यहाँनिर कि यो साइड हेर्दै हल्लेकै चिक्ली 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 चिक हल्लिएर आएको छ जस्तो के भयो, हेरिदिन्छ हेरिदिन्छ यार सर्भिस सेन्टरले मलाई दिमाग खराब भइसक्यो यार। होइन क्यारा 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 साइड हेर्नु भने तपाईँहरूले बुझेछ कि छैन? क्यारा क्यारा पुरै हल्लिरहने यो साइड। एक्सल नटै भएको छ यार स्कुटरको, एक्सल not हुन्छ एउटा, त्यो रड हुन्छ, दाइले हेरिरहनु भएको छ। सर्भिस सेन्टरमा छु, एक्सल नटै भएको छ, गीत बजिरहेको छ, कपिराइट लाग्ने जस्तो छ यार। यहाँनिर रड हुन्छ कि एउटा, रडै छ, रडै भएको छ होइन। दाइले गर्दै हुनुहुन्छ काम। कति दुःख दिन्छ यार स्कुटरले नि मलाई, हरेक दुःख दिन्छ। एउटा रड हुन्छ, अहिले देखाउँछु ल तपाईँलाई। नट यहाँ रहेछ, रड कस्तो हुन्छ म तपाईँलाई देखाउँछु त। त्यस्तै हो एक्सल not भनेको, यस्तो हुन्छ यो हालिरहेको छ दाइले, त्यही हो एक्सल not यही भएको छ अरे। स्कुटरको प्रब्लम चाहिँ सल्भ भयो होइन। फेरि 400 रुपियाँ चुना लगाइदियो स्कुटरले। हेर्नु हल्ला छैन अहिले चाहिँ है, एक्सल नटै गरेछ। चट्ट पारामा सोरुमतिरै छु म चाहिँ। अब चाहिँ निस्किनु पर्ने हुन्छ हामी। स्कुटरले धेरै दुःख दिइरहेको मलाई। ओ बेलुकाको 5 बज्नु लागेको छ। म चाहिँ आलु लिन आएको कालीमाटीतिर। ट्रक्का ट्रक आलु आउँछ नि, आलु प्याज हेर्नु नि त्यहाँ कति छ। यहाँ चाहिँ सबै आलु प्याजहरू मात्र पाउँछ नि त्यहाँ। हेर्नु ट्रकभरि आलु छ, यहाँ पनि ट्रकभरि आलु होला। अनि यहाँभित्र चाहिँ आलु नै आलु पाउँछ। यो साइडमा चाहिँ आलु नै आलु प्याजै प्याज हुन्छ नि त। माथि गइदिउँ आलु प्याज आलु प्याज आलु प्याज आलु प्याज। त्यो आलु बानिसकेँ मैले मजाले, यहाँ हेर्न सक्नुहुन्छ। दुई दुई दुईवटा डबल डबल बानिसकेँ मैले, यता पनि डबल डबल च्याट्ट पारामा। अहिले कालीमाटीतिरै छौँ हो। लगाउ लगाउ यहाँ आलु लिन आउनु थालेको पनि एक वर्ष कटिसकेको छ यार। अब लसुनहरू लिन जानुपर्छ हामी। व्हाइट गुम्बातिर गइदिनु लाग्यो एकछिन। यसले यस्तो स्पिड चलाउँछ यार, स्पिड चलाएर मलाई टाउको दुखेर आउँछ। ल हेर्न, ल कुदा, ल ल ल बिस्तारो कुदा न यार, मलाई बाँच्नु पनि छ यार, घर पुग्नु छ यार, बेलुका भ्लग हाल्नु छ, भ्लग पनि हाल्नु छ यार।
मलाई त बिहे गर्न मन छ यार।
ल ल ल ल ल ल ल ओ चिया खान आइदिएको मासतिर एकछिन। छु जाडो त यस्तो जाडो भएको छ यार, आम्मामा हल्लिरहेको छ कि भिडियो पनि अफरोड छ कि यता। चिया खाने ठाउँ चाहिँ ऊ त्यहाँ हो। अनि पहिला सबभन्दा अगाडि चाहिँ हामीले जहिले भ्यू हेर्न जान्छौँ नि त, त्यहाँ भ्यू यस्तो बवाल आउँछ कि। यसपालि तिहार है, तिहारमा झिलिमिली पनि आइलाखेन यार। 2 दिन जति बाँकी छ है तिहार आउन, 2 दिन बाँकी हो भने तिहार आउन योपालि 2-3 दिन होला।
हाँ, अझै बाँकी नै छ। 6 गते हो, 1 गतेदेखिबाट, 1 गतेदेखिबाट हो नि त।
यहाँ चाहिँ चिया खाने ठाउँ चाहिँ नि हो, अलि अलि अगाडि जाउँ, एकचोटि भ्यू हेरेर आउनु एकछिन बस्नु त्यहाँ गएर एकैछिन भ्यू हेरौँ आनन्दले होइन।
1 गतेदेखिबाट हो।
सो यतातिर चाहिँ गाउँ छ होइन।
सुरु 1 गते लामो 1 गतेदेखिबाट हो।
1 गतेबाट होइन 3 गतेबाट होला। भोलि 1 गते हो नि त अनि।
लामो भोलि 31 गते।
ए योपालि 31 गतेको हो।
अनि
झिलिमिली हालेको छैन त यार योपालि, किन कहाँ राख्ने स्कुटर?
हावा
ओए यसले हेर्न कहाँ कहाँ लैजान्छ लैजान्छ मलाई। तल यहीँ राख।
त्यहाँ उतै राखिदिने हो कि अझै लग्यो भ्यू देखेन ऊ तल गएर भ्यू।
आहा भ्यू यहीँबाट देखिरहेको छ, यस्तो दामी भ्यू यहीँबाट देखिरहेको छ। यसपालि त झिलिमिली एक दिन बाँकी छ यार तिहार आउन, झिलिमिली एउटै हालेको छैन यार, किन हो है?
भोलि एक दिन
भोलि एक दिन त बाँकी छ, अनि झिलिमिली हाल्नु परेन।
आफ्नो घरमा हाल्ने
यसको कपाल हेर्नु, कपाल
आफ्नो घरमा
जङ्गली देखिरहेको छ यसलाई। चस्मा मात्र हेर्नु त्यसको। मेरो घरमा नि हालेको छैन नेपाली, तेरो घरमा हाल्यो?
हाल्नु बाँकी।
कसैकोमा हालेको छैन नेपाली, किन रहेछ? सबजना ढिलो,
तिहारै भएको छैन, दसैँ त कहाँबाट भयो?
यत्रो धेरैजना मान्छे।
दसैँ त त्यस्तै भयो।
बेलुका हुन लागिसक्यो, घाम अस्ताइसक्यो। अस्ति हामीले बियर खाएर बसेको ठाउँ कहाँ हो? ए के भयो त भनेर, के भयो त?
के भन्छ मुजी,
मैले त मतलब भएन, खाँदैनस्।
म बियर खाँदिनँ, म त
अस्ति राति 1 बजीसम्म बियर खाएर बसेको थिएँ यार, उही यही सिँढीमा, यो सिँढीभन्दा मुनि बसेको थिएँ कि। मेरो घर चाहिँ ऊ त्यो पारी भइहाल्यो।
मल
सेम्बु कता हो?
मुख पारी।
ए ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ सेम्बु त्यहाँ, त्योभन्दा उता धराएर। ल चिया खान जाऊँ। हात दुख्यो यार। स्कुटर पुरै सर्भिसिङ गरेर आएको आज 3700 यसले खर्च गराइदिएछ स्कुटरले। अँ कहाँ रेस्टुरेन्ट?
रेस्टुरेन्ट S2O।
यस्तो हो।
अँ
आमा दह्रो पैसा कमाउँछस् क्या? मेरो 50 लाखको हेलमेटलाई लात ल पड्का खाला छ है आज। त्यो हेलमेट किन मेरो लात हान्दा?
ला सामान।
50 लाखको हेलमेट हो
अँ
एक रुपियाँ।
हेलमेट पनि लगायो, जहिले मलाई लात्ता हानिरहेको छ यार। लड्दैन कि हिँड्न चलाउन आउँदैन भाइहरूलाई। मैले सिकेँ। अब हेर्नु, सो चिया खाइदिनु लागेको, च्याट्ट पारामा त्यो चिया खाइरहेको छ त्यो। हेर्नु त्यसको चस्मा खोइ, पर्मानेन्ट चस्मा। आमामा, यसको चस्मा यहाँ छ चस्मा।
चिया खाने बेला मात्रै चलाउने हो।
यहाँ राति भइसक्यो, पुरा कालो भइसक्यो। भोलि भेटौँला है त तपाईँहरूलाई। अब यो चिया खान्छौँ हामी, अनि निस्किन्छौँ भोलि।